शेयर बजारको नाम सुन्ने बित्तिकै तपाईको दिमागमा पहिलो कुरा के आउँछ कि यो एउटा जुवा हो वा यो एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी हो? यो भिडियो पुरा हेरे पश्चात तपाईले यसको एन्सर तल कमेन्ट बक्समा अवश्य दिनुहोला। 99% नेपालीहरूलाई शेयर बजार के हो भनेर सोध्ने हो भने उनीहरूको उत्तर आउँछ कि शेयर बजार जुवा हो, यसमा प्रवेश गर्न हुँदैन। के साच्चै शेयर बजार जुवा हो त? हो भने किन? र यदि होइन भने किन यति धेरै मान्छेहरूलाई भ्रम छ कि शेयर बजार जुवा हो? आज यो भिडियो मार्फत म तपाईलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र मलाई विश्वास छ तपाईले यो भिडियो पुरा हेरे पश्चात तपाईको अगाडि कसैले शेयर बजार जुवा हो भनेर भनेमा तपाईले उसलाई गतिलो उत्तर दिन सक्नुहुनेछ कि शेयर बजार जुवा हो वा होइन। आउनुहोस्, आज यो भिडियो मार्फत यसको बारेमा जानकारी दिनेछु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई नेपाली स्टक्समा।
शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
शेयर बजार जुवा हो वा होइन त्यसको बारेमा जान्नु पूर्व तपाईलाई जुवा भनेको के हो र शेयर बजार भनेको के हो यसको बेसिक नलेज हुन जरुरी छ। शेयर बजार र जुवाको मेजर डिफरेन्ट के हो त त्यसको बारेमा जानकारी दिनेछु र त्यसपछि शेयर बजार जुवा हो वा होइन त्यसको विश्लेषण गरौँला। जुवा अथवा ग्याम्बलिङ भनेको त्यस्तो चिज हो जसमा तपाईको स्किलको कुनै जरुरत पर्दैन। त्यो कुरा मात्र बस तपाईको लकमा वा चान्समा डिपेन्ड हुन्छ। यदि कुनै कुरा तपाईको स्किलमा डिपेन्ड नभई लकमा वा चान्समा डिपेन्ड हुन्छ भने त्यो जुवा हो। र जुन कुराको बारेमा तपाईलाई केही पनि नलेज छैन, त्यो कुराको बारेमा तपाईलाई बिल्कुलै जानकारी छैन र तपाईले त्यो काम जबरजस्ती गर्न खोज्नुहुन्छ भने त्यो पनि जुवा अन्तर्गत पर्छ। जस्तै यदि तपाईलाई चिरफार गर्न आउँदैन, डाक्टरी काम गर्न आउँदैन र तपाईले जबरजस्ती कुनै पेसेन्टको अपरेसन गर्न खोज्नुभयो भने त्यो पनि एक प्रकारको जुवा हो। डाक्टरी ज्ञान नभइकन अरूको अपरेसन गर्न खोज्दाखेरि अरूको ज्यानको जुवा भयो। र त्यस्तै गरी तपाईलाई स्विमिङ गर्न आउँदैन र तपाई जबरजस्ती स्विमिङ गर्न थाल्नुभयो, गहिरो नदीमा डुब्नुभयो भने त्यहाँ आफ्नो ज्यानको जुवा भयो। त्यस्तै गरी तपाईलाई गाडी चलाउन आउँदैन, तपाईले जबरजस्ती गाडी चलाउन खोज्नुभयो र पछाडि पेसेन्जर पनि छन् भने त्यो दुइटैको ज्यानको जुवा भयो। अब कुरा आउँछ कि शेयर बजार भनेको के हो। शेयर बजार भनेको त्यस्तो बजार हो जहाँ शेयरको किनबेच हुन्छ र शेयर भनेको कुनै पनि कम्पनीको हिस्सा हो र तपाईले उक्त कम्पनीको शेयर किने पश्चात तपाई उक्त कम्पनीको मालिक बन्नुहुन्छ। चाहे तपाईले 100 किता किन नकिन्नुहोस्, 10 किता किन नकिन्नुहोस् या लाख किता किन नकिन्नुहोस्, तपाई उक्त कम्पनीको मालिक बन्नुहुन्छ। 100 किता किन्नेले 100 किता बराबरको जोखिम वहन गर्छ, 1 लाख किता किन्नेले 1 लाख किता बराबरको जोखिम वहन गर्छ। भोलि उक्त कम्पनीले नाफा कमाएमा तपाईले पनि उति नै नाफा पाउनुहुन्छ र घाटा भएमा तपाईले पनि उति नै घाटा बिहोर्नुहुन्छ। र सिधा रूपमा भन्नुपर्दा शेयर बजारमा तपाईले शेयर किन्नु भनेको तपाईले उक्त कम्पनीको बिजनेस किन्नु हो। यदि उक्त कम्पनीमा 100 किता टोटल छ र तपाईले 1 किता शेयर किन्नुभयो भने तपाईले उक्त कम्पनीको 1% हिस्सेदारी किन्नुभयो। त्यसैले शेयर किन्नु भनेको तपाईले उक्त कम्पनीको बिजनेस किन्नु हो र तपाई उक्त कम्पनीको मालिक बन्नु हो। यदि कुनै पनि कम्पनीको बिजनेस किनेमा त्यो जुवा कसरी हुन्छ? त्यसो हो भने त सोल्टी होटल चलाउने मान्छे पनि जुवाडे हो र कोकाकोला कम्पनी चलाउने मान्छे पनि जुवाडे हो। त्यसैले सम्पूर्ण शेयर बजारलाई नै जुवा हो भन्नु यो तपाईको गलत धारणा हो। त्यसैले शेयर बजार जुवा कुनै पनि हालतमा होइन। अब चर्चा गरौँ कि किन यति धेरै मान्छेलाई शेयर बजार जुवा हो भनेर भ्रम छ र कस्तो अवस्थामा चाहिँ शेयर बजार जुवा हुन पुग्छ त्यसको बारेमा चर्चा गरौँ। शेयर बजार जुवा हो भन्ने धारणा आखिर मानिसमा किन छ त? यसको एउटै कारण हो ल्याक अफ नलेज। मानिसहरूमा शेयर बजारको बारेमा जानकारी नै छैन र बिना जानकारी यदि कसैले शेयर बजारमा लगानी गरेमा उसको पैसा डुब्नु स्वाभाविक हो र उसको पैसा डुब्छ र ऊ शेयर बजारमा कहिले पनि प्रवेश गर्दैन र उसले भेटेको जति मान्छे सबैलाई यो भन्दै हिँड्छ कि शेयर बजार जुवा हो। र मानौ एउटा यङ व्यक्तिलाई शेयर बजारको बारेमा जानकारी चाहिएको छ र उसले उक्त घाटा खाएको मान्छेलाई शेयर बजार के हो सर भनेर सोध्यो भने उक्त घाटा खाएको मान्छेले के भन्छ, शेयर बजार त जुवा घर हो भाइ, यसमा त 100% घाटा हुन्छ, पैसा कहिले कमाउनै सकिन्न भनेर त्यो नयाँ व्यक्तिलाई भनिदियो भने उक्त नयाँ व्यक्तिको धारणा के होला र उसले पनि शेयर बजार जुवा नै हो भनेर सोध्छ। र त्यस्तै गरी कुरा फैलिँदै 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 जाँदाखेरि सबैको धारणा शेयर बजार जुवा हो भन्ने छ। त्यसैले शेयर बजारमा प्रवेश गर्नु पूर्व शेयर बजारको बारेमा जानकारी लिनुहोस्, चाहे त्यो किताब पढेर होस्, भिडियो हेरेर होस् वा टिभी हेरेर होस्, शेयर बजारको बारेमा तपाईलाई केही बेसिक जानकारी हुन पर्यो र इन्भेस्ट गर्दाखेरि निकै कम पैसा इन्भेस्ट गरेर सुरुवात गर्नु। यदि कुनै कारणवश उक्त पैसा डुब्यो भने पनि तपाईको भविष्यमा त्यसको कुनै असर नपरोस् र धैर्य भने गर्नुपर्ने हुन्छ। तपाईलाई 3 महिनामा 6 महिनामा पैसा डबल यसले गराउँदैन, त्यसैले धैर्य गर्नुहोस्, समय लाग्छ र भविष्यमा भने तपाईलाई राम्रो आम्दानी प्राप्त हुन्छ। अर्को मुख्य कुरा भनेको त्यस्तो व्यवसायमा लगानी गर्नुहोस् जुन व्यवसायको बारेमा तपाईलाई जान्ने इच्छा छ वा जानकारी छ। यदि तपाईलाई होटल बिजनेसको बारेमा बिल्कुलै जानकारी छैन र तपाईले होटल बिजनेसमा लगानी गर्नुभयो भने त्यो बेला तपाईको पैसा डुब्छ। यदि तपाईलाई हाइड्रो पावरको बारेमा भने निकै जानकारी छ, कस्तो अवस्थामा हाइड्रो पावरले पैसा कमाउँछ, कस्तो अवस्थामा पैसा गुमाउँछ, यसको बारेमा सम्पूर्ण जानकारी छ भने तपाईले हाइड्रो पावरमा लगानी गर्न सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्रको बारेमा जानकारी छ भने ब्याङ्किङ क्षेत्रको बारेमा लगानी गर्नुपर्ने हुन्छ। यदि थाहै नभएको सेक्टरमा, जानकारी नै नभएको सेक्टरमा वा कम्पनीमा तपाईले लगानी गर्नुभयो भने त्यो बेला भने शेयर बजार जुवा बन्न पुग्छ। यो कुरा विचार गर्नुहोला। आशा छ कि आजको यो भिडियो मार्फत तपाईलाई केही जानकारी पाउनुभयो कि शेयर बजार जुवा हो वा होइन। यदि भिडियो राम्रो लागेमा भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। म तपाईको लागि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।